गर्दछु। हामी यहाँ कुरा गरिरहेका छौँ आजको सरल राजनीतिका विषयमा। त्यो प्रकाशनको श्रेय पनि आदरणीय कृष्ण धराबासीलाई जान्छ। अबको विचार हामी उहाँबाट सुन्नेछौँ।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सबै प्रबुद्ध व्यक्तित्वहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो राम्रो कार्यक्रममा बोल्नुपर्ने दुई दिनदेखि घाँटी अलि गडबड भयो, तैपनि म केही कुरा भन्छु। यहाँ 20 वर्ष भएछ, आज 20 वर्ष पुगेछ सिके प्रसाईलाई भौतिक रूपमा हामीले विदाई गरेको। दिल्लीबाट सुधीर दाई पनि सँगसँगै हुनुहुन्थ्यो। दिल्लीबाट उहाँलाई ल्याएपछि, घरमा ल्याएपछि म गएको थिएँ। म रेडियो नेपालमा रिपोर्टिङ गर्थेँ घटना विचारमा, अनि भेटेँ, सबैजनाकै बिचमा भेटेँ। अनि कस्तो छ हजुरलाई भनेको, मलाई त एकदम राम्रो भयो, यो मुटुको रोगले तँलाई 30 वर्ष केही हुँदैन, ढुक्कले जे मन लाग्छ त्यही गर्नु भनेको छ। तर मेरो यो हातका औँलाहरू चाहिँ अब अलि बातले गर्दाखेरि गाँठो परेका छन्, यसको चाहिँ अपरेसन गर्नुपर्छ, 36,000 रुपियाँ लाग्छ भनेको छ। सबै गर्दा 36,000 लाग्छ अरे। अब दुईवटा मात्रै गऱ्यो भने 16,000 लाग्छ, दुईवटा गऱ्यो भने तिनवटाले लेख्न मिलिहाल्छ, अरू खर्च किन गर्नु, यो दुईवटा हातको औँलाको अपरेसन गर्न मन छ भन्नुभएको थियो। मैले यो किन भनेको भने अब सिके प्रसाईको बारेमा मभन्दा धेर त डिल्ले दाई हुनुहुन्छ, सुधीर दाई हुनुहुन्छ, यहाँ अग्रजहरू हुनुहुन्छ। मैले पछिल्लो कालमा भेटेको र उहाँको साहित्य पढेकोबाट मैले भन्ने हो। सिके प्रसाई कसको छोरा, सिके प्रसाई कसको ज्वाइँ? ससुरालीपट्टिबाट हेर्दा पनि, बाबुबाजेपट्टिबाट हेर्दा पनि दुईटा मात्रै औँलाको अपरेसन गर्नुपर्ने आर्थिक अवस्थाको मान्छे त होइन। त्यति बेला पनि उहाँ त्यो अवस्था, त्यति कमजोर अवस्थाको, आर्थिक अवस्था कमजोर भएको बेलाको हुनुहुन्न थियो। यहाँ भित्ताभरि यहाँ जुन अहिले देखिरहनुहुन्छ तपाईँहरू यो समवेदनाका पोस्टर, यो आमा गिरी राजकुमारी प्रसाई दिवंगत भएपछि यहाँका सामाजिक सङ्घ संस्थाहरूले दिएका हुन्। उहाँले एक दिन म गइरहन्थेँ, भाइहरू सानै हुनुहुन्थ्यो, उहाँहरू कहिले भेटिनुहुन्थ्यो, कहिले कहाँ गएको बेला पर्थ्यो, म गइरहन्थेँ, हप्तामा 2-3 पल्ट जान्थेँ। अनि एक दिन के भन्नुभयो भने, मैले पछि पनि भने, मैले त्यो कुरा मन्जुजीलाई पनि भने, यो सुजी पकाउँदाखेरि म त्यो सम्झिन्छु जहिले पनि। उहाँले के भन्नुभयो भने, यो नुन हालेर पकाएको सुजी चाहिँ कसैलाई खान नदिनु है भन्नुभयो। किन भनेको, त्यति बेला बागडोग्रामा रमिता पेटमाथि प्रसाईजीले कमाएको पैसा, त्यो कलेजमा पढाएर आएको पैसाले पार्टीका साथीलाई पाल्दा पाल्दै 15 दिन पनि पुग्दैन थियो, अनि चामल हुँदैन थियो, छैन भन्दा कोही पत्याउँदैन थिए, माइततिरबाट पठाइदिने चामल पनि सकिहाल्थ्यो। सबै भूमिगत मान्छे त भरत बाबु कहाँ खान पाइन्छ भने गइहाल्थ्यो होला नि। अनि केही पनि नभएपछि अनि सुजी ल्याउने, अनि चिनी हाल्ने पैसा नभएर अनि सुजीमा नुन हालेर सुजी खानु पर्थ्यो अरे। अनि त्यो गर्भवती भएको बेलामा नुन हालेर सुजी खाएको त्यो नाक लागेर त्यति बेरसम्म नै उहाँलाई त्यो मिठो लाग्दैन थियो। अनि मलाई जस्तै अरूलाई पनि मिठो लाग्दैन होला, कसैलाई पनि सुजी चाहिँ नुन हालेर नदिनु है भन्नुहुन्थ्यो। अनि फेरि के भन्नुहुन्थ्यो भने, बार्दलीबाट बाटोमा हेर्थेँ, बङ्गाली महिलाहरू चाहिँ गर्भवती महिलाहरू हिँडेको देख्थेँ, अनि मलाई लाग्थ्यो यिनीहरू चाहिँ पेटभरि अगाएर खाना पाएर गएका छन् होला जस्तो लाग्थ्यो भन्नुभयो क्या। गिरी राजकुमारी प्रसाईले भनेको हो कि उहाँ कसकी छोरी कसकी बुहारी आफै थाहा पाइहाल्नुहुन्छ तपाईँ। त्यो अवस्था केले ल्याएको त? यो देशमा प्रजातन्त्र स्थापनाको निम्ति लडाइँ लड्दा निर्वासित हुनुपर्दा निर्वासनमा भोगेको पीडा हो। बिहे गर्ने कुरो धेरै पहिला छिनिसकेर पनि सर्वस्व हरण भइसकेको सिकेलाई नै सिकेसँगै बिहे गर्छु भनेर निर्णय गर्ने महिलाको कुरा हो यो। अघि यहाँ प्रजातन्त्रमा पुरुषको जस्तै महिलाहरूका कथा आउनुपर्छ भन्ने कुरा आयो, जरुर आउनुपर्छ। सकेसम्म मैले पनि लेखेको छु। आमाका बारेमा मेरा किताबहरूमा धेरै पढ्न सक्नुहुन्छ। भनेको त्याग, बलिदान अथवा साधुपना के हुनुपर्ने हो, त्यो चाहिँ किताबमा पढेर, भाषणहरू सुनेर, पुराणहरू सुनेर आउने चिज होइन, आफैभित्रबाट उम्रिनुपर्छ त्यो चिज। त 16 सालमा तरुण दलमा केन्द्रीय सदस्य भएको मान्छे 17 सालमा बीपीसँगै पक्राउ परेर जेल परेर निक्लेपछि निर्वासनमा जानुभयो। दीर्घराज प्रसाईले उहाँले लेखेको एउटा चिठी मसँग छ। उहाँले, दाजु तपाईँ राजासँग मिल्नुहोस्, तपाईँलाई मन्त्री पनि बनाउने जिम्मा हाम्रो भयो, सबै त्यो सर्वस्व हरण भएको सबै सम्पत्ति फिर्ता हुन्छ भनेर लेखेको छ क्या त्यहाँ सिके प्रसाईले। त्यो चिठी मसँगै छ अहिले पनि। त्यो मानेको भए त सिके प्रसाई मन्त्री बन्नुहुन्थ्यो होला, सबै जग्गा जमिन फिर्ता हुन्थ्यो होला, अर्कै कथा पनि हुन्थ्यो होला नि। तर नुन हालेको सुजी त गिरी राजकुमारी आमाले खानुपर्ने थिएन होला नि त। मैले यो कुरा भन्दै गर्दा यसको अर्थ अरू पनि तपाईँहरू वर्तमान राजनीतिभित्र पनि लगाउनुहोस्। अनि उहाँको व्यक्तिगत आचरणको बारेमा, बानी स्वभावका बारेमा हामीलाई भन्दा दिल्ली दाईहरूलाई, सुधीर दाईहरूलाई धेरै थाहा छ, उद्धव दाईलाई पनि थाहा छ, मभन्दा सिनियर हो दाई उहाँ। अब अन्तिमपल्ट 2048 सालको अन्तिम आम चुनावमा को भाषण संसारी हाई स्कुलमा थियो, गिरिजा प्रसाद कोइराला पनि आउनुभयो। अनि सिके प्रसाईले आफ्नो भोट माग्ने क्रममा बोल्दै बोल्दै गएर प्रजातान्त्रिक समाजवादका व्याख्या गर्दै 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 गएर अब चुनावी बिन्दुमा आइपुगेपछि के भन्नुभयो भने, बिपीले भन्नुभएको छ, तपाईँले कुनै महत्त्वपूर्ण निर्णय गर्नु बेला भयो भने अलिकति माटो टिप्नु र निधारमा लगाउनु, छुनु, आँखा चिम्लिनु र सोच्नु, अनि जे निर्णय गर्नुपर्ने हुन्छ गर्नु, बिपीले भनेको छ। यो आम चुनावमा तपाईँहरूले पनि त्यसै गरी माटो छोएर निर्णय गर्नुहोस्, भोट कहाँ दिनुपर्छ भनेर भन्नुभयो। त्यति हो उहाँले भोट मागेको, मलाई दिनु भन्नु भएन। गिरिजा प्रसाद कोइरालाले बोल्ने बेलामा बोलिसकेर लास्टमा म चाहिँ कोही चिन्दिनँ, सिके प्रसाई पनि चिन्दिनँ, कोही पनि चिन्दिनँ, म एउटा रुख चिन्ह चिन्छु, तपाईँहरूले स्वस्तिक उचाल्नुहोस्, रुखमा छाप हाल्नुहोस्, सक्यो भन्नुभयो। दुइटैको अर्थ छ त्यहाँ, दुवैको पुटीको अर्थ छ। सिकेले पनि आफैलाई भोट मागेको थियो अनि गिरिजा प्रसाद कोइरालाले पनि सिकेलाई नै भोट मागेको थियो। अभिव्यक्तिका शैलीहरू कस्ता थिए। यो भवनको कथा चाहिँ के हो भने, सिके बाबु बितिसकेपछि सासङ्ग प्रतिष्ठान भन्ने संस्था धुलागढीमा अहिले पनि छ, त्यसको म महासचिव थिएँ। हामीले एउटा सासङ्ग साहित्यिक पत्रिका दर्ता गऱ्यौँ मेरो प्रधान सम्पादकत्वमा। सँगै वर्ष एकै वर्ष उहाँहरू सिकेर द्रोणाचार्य छेत्रीको निधन भएकोले हामीले आधापट्टि द्रोणाचार्य, र आधापट्टि सिकेका बारेमा लेखेर एउटै पत्रिका छाप्यौँ। कभर पेजमा दुवैजनाका फोटा राख्यौँ। त्यो पत्रिका लिएर आमालाई भेट्न गएँ, हेर्नुभयो, राम्रो गर्नुभएछ, तर मलाई एउटा अर्को काम गर्न मन छ, कसैले गरिदिए हुन्थ्यो भन्नुभयो। के भनेको, सिकेकाले धेरै लेख्नुभयो पत्र पत्रिका आउँदै हप्तै पछि दिनै पछि लेखिरहने छापिरहने। मलाई पनि सुन भन्नुहुन्थ्यो, म भ्याउँदिनँ थिएँ। संसारका मान्छेले मेरो लेख खोजी खोजी पढ्छन् सुन्छन्, तँलाई चाहिँ भ्याउँदिनस् भनेर हकार्नुहुन्थ्यो। मलाई सामान्य कुरा लाग्थ्यो भन्नुहुन्छ। अब मलाई चाहिँ अहिले चाहिँ सिकेका लेखहरू पढ्न मन छ, कसैले भेला गरिदिए एउटा किताब बनाइदिएदेखि हुन्थ्यो, बरु कति खर्च पर्छ हाल्थेँ भन्नुभयो। त्यसो भनेपछि छविलाल दाई र मैले त्यसो भए हामी कोसिस गर्छौँ भन्यौँ र हामी दुईजना काठमाडौँ गयौँ। उहाँले एउटा चिठी लेख्नुभयो, प्रेस काउन्सिललाई एउटा चिठी लेख्नुभयो। त्यो चिठी लिएर प्रेस काउन्सिलमा गएपछि त्यहाँबाट हामीले 2032 सालदेखि निरन्तर उहाँले राष्ट्र पुकारमा घरभित्र घर बाहिर भन्ने लेख लेख्नुहुन्थ्यो, श्री निष्पक्ष भनेर। ती स्तम्भहरू हामीले खोज्यौँ र पुराना धेरै थिए, ती छोडेर हामीले 40 सालदेखि 50 सालसम्मका पछिल्लो 10 वर्षका लेखहरू भएका पत्रिका फोटोकपी गरेर ल्यायौँ र तिनलाई सम्पादन गरेर निकालेको अघि बहिनीले भनेको किताब चाहिँ त्यही सिके चिन्तनका विचारहरू भन्ने हो। त्यो 2053 सालमा आजकै दिन काठमाडौँमा फागुन 8 गते, 2053 सालको फागुन 8 गते आजकै दिन काठमाडौँको प्रज्ञा भवनमा गिरिजा प्रसाद कोइरालाले त्यो किताब विमोचन गर्नुभएको थियो, सिके प्रसाईका विचारहरू, 500 पेजको किताब। त्यसको दोस्रो संस्करण 2 वर्ष पहिला छापिएको छ, अहिले बजारमा छ, तपाईँहरू पढ्दै हुनुहुन्छ होला। र त्यो किताब छापिन 2,10,000 पैसा लाग्यो। आमाले त्यो पैसा दिनुभयो, 55,000 रुपियाँ जम्मा भयो किताब बिकेको पैसा। म त्यो 55,000 रुपियाँ लिएर आमालाई पैसा दिन जाँदा उहाँले के भन्नुभयो भने, यो पैसा त म लिन्न, सिकेलाई सरकारले 7 लाख पैसा दिएको छ, त्यही पैसा यो खर्च गरेको हो, यो पैसा म लिन्न, आमाको दबाई गर्नु छोराछोरीलाई लुगा हालिदिनु भन्नुभयो क्या मलाई। त्यत्रो 55,000 रुपियाँ 53 सालमा मैले त्यो पैसा आउँछ भन्ने काम गरेर त थिएन, कसरी लानु, मलाई एकदम गाह्रो भयो। उहाँले लिनु नै नमानेपछि हामीले हतार हतार झापाका पत्रकारहरू, लेखक पत्रकार मिलेर सिके चिन्तन प्रतिष्ठान भन्ने संस्था बनायौँ। त्यो समितिको पहिलो समितिको नाम अलि बाहिर टाँसिएको रहेछ र त्यो संस्थाको नाम दर्ता गरेर एसबिआई ब्याङ्कमा खाता खोलेर त्यो पैसा त्यहाँ जम्मा गऱ्यौँ र बाँकी पैसा पनि आउँदै गरेपछि हामीसँग थुप्रै पैसा भयो। अब घर बनाऊ भन्ने रहर लाग्यो। आमालाई गएर भनेपछि 2 कट्ठा 7 धुर जग्गा यहाँ छ, यो जग्गा प्राप्त भयो र 2055 सालमा गिरिजा प्रसाद कोइरालाले शिलान्यास गरेको यो भवन हो। अब यो भवन, अब यसको अझै योजना छ, यो 3-4 तला हुने फाउन्डेसन यसको छ। सिके प्रसाईलाई उहाँ पढ्न रुचाउने उहाँको आफ्नै लाइब्रेरी थियो निसी निवासमा। यहाँ लाइब्रेरीको पनि व्यवस्था गरेका छौँ, अहिले व्यवस्थित भएको छैन, किताबहरू सङ्कलन भइरहेछन्। सरदार धिमाल, मेचे कोचे राजवंशी आदिवासी जनजातिका प्रिय नेता उहाँ। त्यसैले यो माथिल्लो तला चाहिँ हामीले एउटा अभिलेखालय बनाउने हाम्रो उद्देश्य हो। त्यहाँ चाहिँ झापाका आदिवासी जनजातिहरूका लोप हुन लागेका बाजा गाजा भाँडाकुँडा के कसो इतिहास कथाहरू त्यहाँ भित्तामा राख्ने यस्ता फोटाहरू सिके बाबुका पनि के के हुन् सबै राख्ने हाम्रो योजना हो। र त्यो योजना अन्तर्गत यो काम अब हामी अगाडि बढाउनुपर्छ, बढाउँछौँ पक्कै पनि। त्यस कारणले गर्दाखेरि यो भवन बन्नुको कथा र उहाँको कथा त्यही हो। सिके प्रसाईको बारेमा मैले प्रशस्त लेखिरहेको, बोलिरहेको, भनिरहेको हुनाले ती कुरा मैले दोहोऱ्याउनु परेन। आज चाहिँ उहाँलाई नै सम्झिने दिन भएकोले हामी उहाँकै योगदानका बारेमा, उहाँकै व्यक्तित्वका चर्चा गरे र आजको दिन समापन गरौँ भन्ने विचार राख्दै बिदा लिन्छु। हवस् त, नमस्कार।